विभिन्न क्षेत्रका ख्यातिप्राप्त व्यक्तित्वहरूको साथमा म रञ्जन थपलिया कार्यक्रम जम्काभेट लिएर आउने गर्दछु। हरेक शुक्रबार दिनको 3 बजे मात्र समाजको प्रस्ट तस्बिर अभियान टेलिभिजनमा। नमस्कार, कार्यक्रम जम्काभेटमा स्वागत छ। हरेक हप्ताको शुक्रबार दिनको 3 बजे हामीले विशेष विशेष अतिथि र विशेष विशेष स्रष्टाहरूसँग हामीले विशेष विशेष विषयमा कुराकानी गर्ने गर्दछौँ। त्यसैगरी आजको हाम्रो यस कार्यक्रममा विशेष अतिथिको स्वरूपमा हुनुहुन्छ पुर्व जिल्ला सुकुम्बासी आयोगका उपाध्यक्ष तथा नेपाल कांग्रेस महासमितिका सदस्य भिमप्रसाद थपलियाज्यू। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद। यस एकदम
आराम हुनुहुन्छ? भर्खर हाम्रो महाचाड दसैँको लगभग लगभग अन्त्यतिर छौँ होइन?
हजुर, दसैँ एकदम राम्रो चल्यो।
दसैँ कस्तो भइरहेछ?
यो वर्ष अब धेरै ठुलो राष्ट्रिय घटनाहरू पनि हामीले देख्न सुन्नु परेन, परिवारजनमा पनि केही घटना घटेन, दसैँ मनाउन पाइयो र गाउँघरको वातावरण पनि दसैँ रमाइलो रह्यो।
हजुर, अहिले हालै कुन क्षेत्रमा चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ?
म अहिले मूलत म पार्टी कार्यक्रममै र पार्टी काममै व्यस्त हुन्छु प्राय।
हजुर
कहिले कुनै जिल्लातिर चाहिँ खटाइया हुन्छ केन्द्रद्वारा, कहिले आफ्नै जिल्लाको।
हजुर
भर्खरै हामीले दुईवटा राष्ट्रिय जागरण अभियानहरू दुई चरणको चाहिँ सिद्ध्याएर हामी कारोबारको लागि चाहिँ अहिले विश्राम लिएका छौँ।
हजुर
अब तेस्रो चरण कार्यक्रमको अगाडि तयारी हुँदैछ, हामी त्यही सिलसिलामा चाहिँ नि छौँ।
हजुर हजुर
अब अरू थप मेरो आफ्नै अरू पेसा व्यवसाय खास केही छैन, कृषि व्यवसाय गर्छु थप सामान्यतया पेट पाल्नलाई, बाँकी चाहिँ के छ भने पार्टी जीवनमै छु।
हजुर हजुर, पुर्व जिल्ला सुकुम्बासी आयोगका उपाध्यक्ष पनि हुनुहुन्छ होइन? कसरी यो आयोगलाई चाहिँ चलाउनु भएको छ?
होइन, त्यतिखेरको अवस्थामा यो चाहिँ अलिक पुरानै कुरा हो।
हजुर हजुर,
यो 2055 सालतिर तत्कालीन गिरिजाप्रसाद
गिरिजाप्रसाद कोइरालाको पालादेखि चाहिँ यो आयोग चलिरहेछ।
कोइराला 48 सालदेखि नै सुरु भएको हो।
हजुर
पहिलो चरणमा केही कार्यक्रमहरू थालनी भए पहिला चरणमा आउने साथीहरूले 51को चाहिँ त्यो निर्वाचनपछि अनि 55 सालतिर बिचमा अरूको साथीहरूले काम गरे, त्यति नलेज अहिले मलाई छैन।
हजुर हजुर
55मा हामी आयौँ, थोरै समय बस्यौँ हामी।
हजुर
र त्यतिखेर नेपाली काङ्ग्रेसको सरकारले देशभरिमा सबै जिल्लाहरूमा सुकुम्बासी जहाँ जहाँ समस्या छ जुन जुन जिल्लाहरूमा त्यो त्यो ठाउँमा चाहिँ नि आयोग गठन गरेर आयोगद्वारा चाहिँ जग्गा नापी दर्ता गरिदिने, जमिन भएका भोकमत गरेका ठाउँमा गरिदिने र कसैको चाहिँ छँदै छैन भने कहीँ खोजेर जग्गाको व्यवस्थापन गरेर उनीहरूलाई चाहिँ सेटल गराउने भन्ने उद्देश्यबाट चाहिँ यो गठन भएर यसरी काम अगाडि बढ्या हो।
हजुर हजुर हजुर
त त्यो कार्यक्रम चाहिँ हाम्रो चाहिँ 7-8 महिनाको मात्रै रह्यो, थोरै रह्यो।
हजुर। किन थोरै समय रह्यो त्यो?
अब तयारी गरेर गठन गर्दाखेरि ढिलो, सरकार बनिकन ढिलो भयो।
हजुर
अनि हामी चाहिँ आयोगमा आइसकेपछि केही काम हामीले गऱ्यौँ, केही काम हामीले गरेको चाहिँ नि गर्दै जाने क्रममा 56 सालको निर्वाचनको घोषणा भयो।
हजुर हजुर
निर्वाचनको घोषणा भइसकेपछि हाम्रो तत्कालीन संविधानको अनुसार, निर्वाचन ऐन अनुसार सरकारले निर्वाचनमा प्रभाव पर्ने गरी कुनै पनि काम सरकारले गर्न नपाउने पोलिसी भएको हुनाले गर्दा त्यो आयोग चाहिँ भङ्ग भएर हामी चाहिँ त्यसपछि निर्वाचनमा गयौँ।
हजुर हजुर।
निर्वाचनपछि अब अरू अरू सरकारहरू आउँदै गए, अरू अरू आयोगहरू बन्दै गयो, तर आयोग कन्टिन्यू बन्दै आएको छ। तर समस्या केही समाधान चाहिँ घरिघरि कहीँ कहीँ भएको पनि छ, तर यसो पूर्ण रूपमा समाधान गर्न चाहिँ के छ भने अहिलेसम्म चाहिँ यो 46देखि 47देखि सुरु भएको अभियान हो। यो मूलत 48 सालको निर्वाचन, आम निर्वाचनपछि सुरु भएको हो र आजसम्म आइपुग्दाखेरि पनि समस्याहरू चाहिँ अलिक जेलिँदै गएको, बढ्दै गएको जस्तो देखिएको छ। यो त्यस्तो खालको अवस्था छ।
गिरिजाप्रसाद कोइरालाको पालाको त्यो आयोग, त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि तपाईँले कुन परिवर्तन पाउनुभयो यो सुकुम्बासीहरूमा?
अनि यस्तो रह्यो, यो नेपालका जग्गाका प्रकृतिहरू कस्ता रहेछन् भने एउटा बाउन्डरीभित्र परेका दर्ता नभएर बसेका 8 नम्बर पर्ती भनेर जसलाई भनिँदो रहेछ, त्यस्ता खालका जमिनहरू केही उपभोग गरेर बसेका रहेछन्।
हजुर
ती जमिनहरू चाहिँ पटक पटकका आयोगहरूले त्यो प्रकृतिको जमिन जसले भोग गरेका थिए त्यसको चाहिँ दर्ता प्रमाणपत्र पावाको धेरै पाइसकेका छन्, थोरै बालै कहीँ होलान्, धेरै पनि पाइसकेका छन्।
हजुर
अर्को एउटा कस्तो हुँदो रहेछ भने खोला नदी बगिराखेको थियो, खोला नदी धार बदल्यो, त्यसबाट उकास भएर आएको त्यो चाहिँ बाउन्डरीभित्र छैन, त्यो नम्बरी पनि होइन, जङ्गल पनि होइन, नदी उकास प्रकृतिका एउटा त्यो प्रकृतिको।
हजुर हजुर।
एउटा अर्को कस्तो रहेछ भनेदेखि चाहिँ नि गाउँ ब्लक जस्तो तराईहरूमा, चितवनमा अथवा तराई जिल्लाहरूमा चाहिँ चौधरीहरू विभिन्न चाहिँ मान्छेहरू चाहिँ साना साना चाहिँ टुक्राहरूमा चाहिँ एकै ठाउँमा झुरुप्प एकीकृत भएर चाहिँ बसेका बस्ती। अनि महासर्वेले पनि नापी गरेर किता काट गर्न चाहिँ अप्ठ्यारो हुँदो रहेछ र यो चाहिँ सिँगै एउटा गाउँ ब्लक भनेर चाहिँ त्यो रजिस्टर प्लट रजिस्टरमा चाहिँ त्यस्तो लेखेर छोडिदो रहेछ। त्यो खालको चाहिँ एउटा चाहिँ त्यो जमिनको समस्या। अर्को चाहिँ जङ्गल चाहिँ के छ भने फडानी गरेर जङ्गल चाहिँ आबादी गरेर चाहिँ बसोबास गरेको चाहिँ ठुलो मात्रामा चाहिँ त्यो एउटा समस्या छ। र अरू चाहिँ नि गौचरणका जमिनहरूमा पनि मान्छेहरू बसेका छन्, कति ठाउँमा स्कुलका जमिनहरूमा पनि मान्छेहरू बसेका छन्, कति ठाउँमा चाहिँ सार्वजनिक चाहिँ चौरहरू जस्तो खेलकुद चौरहरूमा पनि मान्छेहरू बसेका छन्। यस्तो खालका चाहिँ यो बडा कम्प्लिकेटेड खालको चाहिँ के छ भने यो सुकुम्बासीसँग सम्बन्धित विषय चाहिँ यस्तो खालको भएर गएको छ। र ऐनको व्यवस्था कस्तो छ भनेदेखि चाहिँ नि त्यो 8 नम्बर प्रतिको जग्गा दर्ता गर्न सक्छ, गाउँ ब्लकको जग्गा दर्ता गर्न सक्छ चाहिँ कानुनी बाटोबाट हिँड्ने हो भने।
हजुर।
जङ्गलको जग्गा चाहिँ बसोबास आबाद गरेर बसोबास गरेका छन् मान्छेहरूले ठुलो मात्रामा चाहिँ त्यो चाहिँ यहाँ जङ्गलमा बस्ती छ मान्छेहरूको देशभरिमा, तराईमा विशेष गरी बढी छ, पहाडमा अलिक कम छ। अब सरकारले जहाँ बसेको छ त्यहीँ दर्ता गरिदिने भएर भन्न खोज्छ, गर्न खोज्छ। अब वन ऐन फेरि सरकारले नै संसदले वन ऐन बनाएको छ।
हजुर।
वन ऐनले चाहिँ के छ भने कुनै पनि चाहिँ वन उल्लेखित भएको क्षेत्रको चाहिँ एक चिम्टी माटो पनि कहीँ कतै लैजान पाउँदैन भन्ने चाहिँ वन ऐनले भनिदिन्छ होइन।
त्यो नियम बनायो। हजुर।
अनि आयोग चाहिँ बन्यो, अनि आयोगले चाहिँ काम गर्न खोज्छ, त्यहाँ आयोगमा वनको प्रतिनिधि पनि चाहिन्छ, नापीको चाहिन्छ, मालपोतको चाहिन्छ, जिल्ला प्रशासनको चाहिन्छ, भवन विभागको शाखाको मान्छेहरू पनि त्यहाँ हुन्छ, सरकारी मान्छेहरू पनि त्यहाँ हुन्छन्, राजनीतिक नियुक्ति पनि हुन्छन्।
हजुर। हजुर।
त्यो दुईवटा मिलेर राजनीतिक चाहिँ नियुक्ति भएर आउनेहरूको र चाहिँ सरकारको लाइन एजेन्सीका चाहिँ प्रमुखहरू जो छन् जिल्लामा, तिनीहरूको बिचमा चाहिँ कन्फ्लिक्ट सुरु हुन्छ त्यहाँबाट, यो मिल्दैन त्यो मिल्दैन भन्ने चाहिँ उनीहरूले भन्ने। अब यो आयोगमा नियुक्ति भएर आएकाहरूलाई चाहिँ के छ भने आफ्नो पालामा केही काम गरौँ, जनताको काम गरिदिउँ भन्ने हिसाबले चाहिँ उनीहरू चाहिँ अगाडि बढ्न खोज्छन्। अब त्यहाँ चाहिँ कम्प्लिकेसन हुन्छ र अनि त्यहाँ चाहिँ त्यो समस्या समाधान गर्न गाह्रो लिङ्गरिङ हुँदै जाने, अनि गयो अनि राजनीतिक परिदृश्य चाहिँ बदलिन्छ, अनि त्यो त्यत्तिकै अधुरो भएर जान्छ। अनि मेरो कार्यकालमा चाहिँ मैले डकुमेन्टहरू केही तयार डकुमेन्टहरू गरेँ, सर्वे गरेँ, प्लट रजिस्टर बनाएँ, नक्सा बनाएँ। अनि म गएपछि चाहिँ त्यसको सुरक्षित पनि भएन। आयोगले चाहिँ के छ भने मालपोतमा बुझाउनु पर्छ, मालपोत कार्यालय भन्ने नियम चाहिँ छ, नापीमा मालपोतमा बुझाउने भन्ने चाहिँ कुरो चाहिँ छ, तर त्यो सबै ठाउँमा चाहिँ पछि गएर खोज्दा काहीँ पनि पाइँदैन, त्यसको सुरक्षा पनि भइरहेको छैन।
हजुर।
र त्यस्तो खालको चाहिँ एउटा समस्या चाहिँ देशभरि यो जटिल बन्दै गएको छ। जतिवटा सरकार बने पनि आयोग बनेको छ, समस्या समाधान हुन सकेका छैन। एक अर्काको निकायको बिचमा चाहिँ नि यो समस्यालाई यो राष्ट्रिय समस्या हो, यो हाम्रो समस्या हो, जनताहरूले चाहिँ के छ भने नदीको किनारमा, खोलाको किनारमा, कसैको बारीको छेउको चौरमा वा जङ्गलको छेउमा गएर बस्नुको कारण चाहिँ सम्पन्न हुनको लागि होइन, बाँच्नको लागि बसेका हुन् भनेर चाहिँ देशले बुझ्नुपर्ने,
बुझ्न पर्ने थियो। हजुर हजुर।
सरकारले बुझ्नुपर्ने, अपोजिसनले पनि त्यो कुरा बुझ्नुपर्ने र त्यो तालमेल मिलाएर चाहिँ काम गर्नुपर्ने। एउटा अर्को राजनीतिक चाहिँ के छ भने आग्रह
अब यो भनिरहँदाखेरि चाहिँ यो सुकुम्बासीको यस्तो काम गर्ने निकाय हो भन्नुभयो जुन अहिले होइन, अब कस्ता कस्ता चाहिँ कार्य गरेका छन् सुकुम्बासीको लागि चाहिँ
होइन, उनीहरूले त
होइन? जुन चाहिँ तपाईँ जिल्ला सुकुम्बासी आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो त्यो बेला गिरिजाप्रसाद कोइरालाको पालामा चाहिँ यो आयोग जुन सञ्चालन भइरहेको थियो नि त होइन, त्यो बेलामाको चाहिँ त्यो सुकुम्बासीहरूलाई चाहिँ कसरी हेरिरहेको थियो?
हजुर होइन, उनीहरूको समस्या समाधान गर्नको लागि हामी आएको हो भनेर हामीले हेरेका थियौँ र सरकारले त्यसरी नै समाधान गर्नुपर्छ भनेको थियो। र मैले अघि भनेका 4-5 प्रकृतिका जमिनहरू जति थिए नि यहाँ यो जिल्लामा, ती सबै क्षेत्रको चाहिँ के छ भने काम चाहिँ यो सुकुम्बासी आयोगले चाहिँ गर्नुपर्छ भनेर हामीले चाहिँ लबी गरेर केन्द्रीय सरकारसँग पनि गएर चाहिँ के छ भने केन्द्रीय समितिको बैठकमा प्रधानमन्त्री स्वयंलाई चाहिँ बोलाएर आग्रह गरेर जिल्लाका प्रतिनिधिहरू पनि हामीहरू पनि बसेर यी यदि आबादी भएको छ, रुख बिरुवाहरू नभएको जङ्गल चाहिँ अहिले मौजुदा छैन र बसोबास छ भनेदेखि त्यो ठाउँलाई चाहिँ गरिदिनुपर्छ भनेर एउटा चाहिँ निर्णय भएर र हामीले केही काम सुरु पनि गऱ्यौँ।
हजुर। हजुर।
त्यो खालको हामीले चाहिँ बरन्डा भारको चाहिँ केही किनाराका साइडका केही चाहिँ त्यो क्षेत्रका किनारका जग्गा दर्ता गरेर हामीले पूर्जा दियौँ, चैनपुरमा दियौँ, कठारमा दियौँ, यसरी पनि दियौँ।
हजुर।
अनि यो चाहिँ जङ्गलकै जग्गाको रूपमा रहेको थियो ध्रुव चाहिँ यो जगतपुरको चाहिँ ध्रुव टाँडी भन्ने चाहिँ ठाउँ, त्यहाँ यो सिमेन्ट फ्याक्ट्रीबाट चाहिँ उठाएर रिफ्लेक्स गरेर लिएर आएर राखेका मान्छेहरू चाहिँ 20औं वर्षदेखि चाहिँ उनीहरू चाहिँ पूर्जा नपाएर बसेका थिए।
हजुर।
उनीहरूको आफ्नो नम्बरी जग्गाको बदलामा पाएको जग्गा पनि पूर्जा थिएन, जङ्गलको जग्गा भनेर रोकिराखेको थियो। त्यो अवस्था हामीले ती कामहरू केही गऱ्यौँ, थोरै समय पनि थालनी गऱ्यौँ हामीले।
जुन चाहिँ सुकुम्बासी आयोगमा तपाईँ हुनुहुँदाखेरि चाहिँ होइन, त्यो बेलामा कति थियो सङ्ख्या सुकुम्बासीको? यकिन गर्नुभएको होला नि त यति सङ्ख्यामा थियो भनेर।
होइन अनि ठ्याक्कै हामीले त्यो लगत कलेक्सन चाहिँ हामीले गरे होइन,
हजुर। अनि एउटा आयोगले त एउटा डाटा कलेक्सन त राख्ला नि त।
डाटा कलेक्सन चाहिँ गर्ने हो, गर्ने हो होइन, हामीले आफैले अभियान चलाएर डाटा कलेक्सन गरेका चाहिँ होइनौँ।
हजुर। गर्ने हो कि गरेका थिए? गरेको छैन छैन। हजुर
तत्कालीन गाविसका चाहिँ प्रतिनिधिहरूले आफ्नो गाविसमा भएका चाहिँ सुकुम्बासीको परिवार सङ्ख्या, घरधुरी सङ्ख्या यति हो भनेर चाहिँ करिब करिब 8 देखि 10 हजारको बिचमा चाहिँ सुकुम्बासीको चाहिँ के छ भने काम गरिदिनु पर्ने, जग्गा नापी दर्ता गरिदिनु पर्ने, बसोबासको चाहिँ सेटलमेन्ट गरिदिनु पर्ने, जग्गा खोजेर पनि राखिदिनु पर्ने सङ्ख्या चाहिँ 8 देखि 10 हजारको बिचमा चाहिँ चितवन जिल्लामा तत्कालीन अवस्थामा त्यति मोटामोटी त्यस्तो खालको चाहिँ मलाई त्यो आउँछ याद होइन।
हजुर हजुर। अनि गिरिजाप्रसाद कोइरालाको पाला र अहिलेमा के परिवर्तन पाउनुभयो त? सुकुम्बासी जस्ता तस्तै छ जस्तो लाग्छ तपाईँहरूमा?
अहिले त मैले त भने त सुकुम्बासी त के छ भने जस्ता तस्तै मात्रै होइन, अरू अरू जग्गादेखि अरू अरू गिजेले लिएर गएको छ।
अनि यसको लागि किन पहल गरिएन त?
होइन, पहल चाहिँ यहाँ स्थानीय रूपमा नारा लगाउने र उठाउने, यहाँ चाहिन्छ भनेर चाहिँ हामीलाई चाहिन्छ दिनुपर्छ भनेर हामी भन्ने पनि धेरै छौँ।
हजुर
र हामीलाई भोट देऊ, हामीलाई जिताऊ, एक हप्तामा, एक महिनामा, 3 महिनामा, 6 महिनामा लाल पूर्जा हामी दिन्छौँ भन्ने पनि यहाँ धेरै चाहिँ नाराहरू भाषणहरू भएका हुन् जिल्लामा भयो।
हजुर। यो भाषणमै सीमित हो कि यो काममा पनि सीमित भाषण?
होइन, मैले अघि भने नि, अब भाषण चाहिँ त्यसरी हामीले सबैले गऱ्यौँ, कसले गऱ्यौँ, जित्यौँ कसले, काम गर्नुपर्छ कसले, त्यो जग्गा जाहेरै छ।
हजुर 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 हजुर।
अब कसैको नाम लिएर पनि होइन, हल गर्ने वचनबद्ध चाहिँ दर्जन पटक भयो होला होइन, हल गर्ने भन्ने वचनबद्धता चाहिँ कबुल चाहिँ दर्जनौँ पटक भयो होला होइन।
कतिपटक भयो त यो समस्याको हल चाहिँ? हजुर। कबुल भयो, काम भएन, काम भएन।
अब काम चाहिँ के छ भने सबैको आँखा अगाडि छ नि।
हजुर।
अब मैले मेरो कार्यकाल कति गरेँ, अर्कोले कार्यकाल कति भएको छैन, भएन।
खोइ त हाम्रो चितवनकै सन्दर्भमा कुरा गर्दाखेरि होइन, हाम्रो विभिन्न क्षेत्रहरूमा चाहिँ ओइलाने जग्गाहरू धेरै छन् होइन, नापी कुनै कुनै ठाउँमा भयो होला, कुनै ठाउँमा भएको छैन होइन, लाल पूर्जा पाएको छैन, किन यो पहल गर्न सकिएन त?
त्यही त मैले भने अघि,
यो त्यो आएको बेला र अहिले आउँदाखेरि त धेरै समय परिवर्तन छ, विभिन्न सरकारहरू पनि आइरहेको छ नि त।
त्यही एउटा कालखण्डमा हामीले चाहिँ केही थालनी गर्न सकेका थियौँ चाहिँ नि सरकारको चाहिँ के छ भने राजनीतिक निर्णयद्वारा, कानुनी कुरा भन्दा पनि राजनीतिक निर्णयद्वारा हामीले चाहिँ अलिकति केही चाहिँ जस्ता प्रकृतिका भए पनि जनताले भोगकमोद गरेका ठाउँलाई हेर्दाखेरि अहिले यतिखेर चाहिँ आबादी गुलजारी अवस्था छ भनेदेखि चाहिँ गरिदिनुपर्छ भनेर हामीले गरे हो।
हजुर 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 हजुर
तर पछिल्लो समयमा आएपछि त्यही काम पनि अरू आयोगले गर्न सकेनन्। आयोगमा आए, अब सरकारले पनि के ठान्यो भने एउटा पार्टीको सरकार बन्छ, आफ्नो मान्छेहरूलाई सेटलमेन्ट गर्ने, अब अलिकति चाहिँ के छ भने समय धकल्ने मात्रै कुरा हो।
हजुर।
र यसको चाहिँ अब यो आयोगको माध्यमबाट अब समाधान हुन्छ यो देशको यो समस्या भन्ने चाहिँ मलाई लाग्दैन। यसलाई विशेष विशेष छुट्टै विकल्प चाहिँ अप्नाउनुपर्छ। त्यसका विकल्पहरू हुन्छन् छन्, तर त्यो गर्नुपर्छ, उनीहरूले गर्नु भने गर्न सकिन्छ कुरा।
लाल पूर्जा दिन्छौँ भनेर जुन चाहिँ यो आश्वासन देखाएको छ नि अहिले स्थानीय सरकारले, त्यसको लागि किन आवाज उठाउन सकिएन त?
अनि स्थानीय सरकारले त यो बोल्न सक्ने कुरा पनि थिएन र चाहिँ उनीहरूले बोलेको कुरा हामीले पत्याउनु पनि हुँदैन थियो होइन।
होइन होइन।
उसको बहसको कुरा होइन यो।
हजुर
यो चाहिँ जग्गा जमिन नापी दर्ता गरेर लाल पूर्जा उपलब्ध गराउने स्थानीय सरकारको बसभित्रको उसको पहुँचभित्रको कुरा होइन यो।
हजुर
यो के प्रदेश सरकारको पनि पहुँचभित्र चाहिँ केन्द्रले प्रदेशलाई पूर्ण अधिकार दिएपछि मात्रै प्रदेशले गर्न सक्ने हो।
हजुर। त्यसो भए के भन्नुहुन्छ त? जस्तै हामीले यो भोट हाल्यौँ नि होइन, भोट हाल्नुभन्दा अगाडि चाहिँ एउटा आश्वासन देखाएर हामी लाल पूर्जा दिन्छौँ, यस्तो दिन्छौँ, उस्तो दिन्छौँ भनेर हामीलाई चाहिँ भोट हाल्न लगाइयो नि त कतिपय गाउँमा होइन, त्यस्तैले के सुझाव दिनुहुन्छ त नि?
हजुर, राइट। होइन, यो जनताको पीडामाथि चाहिँ राजनीतिक खेती गरेर आफू चाहिँ के छ भने सफल बन्ने खालको चाहिँ भाषा बोलेर जति चाहिँ राजनीतिक नेताहरू हिँड्छन् नि तबसम्म जनताले
यो आश्वासन के को लागि त नि? हजुर, के भन्न चाहनुहुन्छ? हामीलाई हजुरहरूले सुन्नुभयो होला होइन, जुन चाहिँ हाम्रो क्षेत्रतिर पनि जुन चाहिँ उठ्नु भएको थियो, उहाँले चाहिँ म यति महिनामा चाहिँ लाल पूर्जा बाँडिदिन्छु, उति महिना बाँडिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर आश्वासन देखाए, तर आज जस्ता जस्ता त्यस्तै छ होइन होइन, त्यो के भन्न चाहनुहुन्छ?
होइन, त्यो एकदम छ, होइन एकदम छ, एकदम। मैले त त्यो बेलामा पनि भोट माग्न म उम्मेदवार नभए पनि मेरो पार्टीले चुनाव लडेको थियो, भोट माग्न त म पनि गएको थिएँ होइन।
हजुर हजुर हजुर
तर मैले स्पष्ट रूपमा के भनेको थिएँ भने यो 4 दिनमा 7 दिनमा 1 महिनामा पूर्जा दिन्छु भन्ने कुरा फजुल कुरा हो।
हजुर हजुर
यसबाट चाहिँ के छ भने तपाईँहरू चाहिँ झुक्किने नझुक्किने तपाईँहरूको कुरा हो, यो सम्भव कुरा होइन।
हजुर। हजुर।
नेपालको ऐन कानुनमै चाहिँ के छ भने यो समस्या चाहिँ के छ।
हजुर।
ऐन कानुन चाहिँ के छ भने वन ऐन र भूमि ऐन दुईटाको बिचको चाहिँ समायोजन भएर चाहिँ नयाँ ऐन केन्द्रीय संसदले बनाएर चाहिँ नपठाएसम्म यो कसैले भनेर एउटा व्यक्तिले एउटा मन्त्रीले मात्रै घोषणा गरेर प्रधानमन्त्रीले मात्रै घोषणा गरेर पनि सक्दैन।
हजुर। हजुर।
यो ऐन चाहिँ के छ भने समायोजन गरेर बनाएर चाहिँ के छ भने काम गरेपछि मात्रै सक्ने कुरा हो। त्यो ऐन चाहिँ के छ भने अहिलेसम्म भूमि ऐन अस्ति चाहिँ अब अहिले पास भयो भनेको छ, त्यहाँ के के आएको छ थाहा छैन।
हजुर। हजुर।
हामी जग्गा जहाँ बसेको छ त्यसलाई दिने भयौँ भनेर चाहिँ अहिलेको सरकारले भनेको छ।
हजुर।
तर वन ऐन चाहिँ जस्ता तस्तै छ मेरो बुझाइमा, होइन?
जस्तो तस्तै छ। हजुर।
भूमि ऐन मात्रै संशोधन गरेर चाहिँ के छ भने वन ऐन र भूमि ऐनको चाहिँ के छ भने दुईटाको चाहिँ मित्रता कायम नगराएसम्म त्यो दुईटाको मित्रता अहिलेसम्म भएको छैन।
हजुर। हजुर। हजुर।
त्यो दुईटाको मित्रता नगराएसम्म यो समाधान हुँदैन, यो फेरि नारैमा रहन्छ। मैले चाहिँ के छ भने
यो भनिरहँदाखेरि होइन, यो लिखित रूपमा मात्र हो कि यो भनाइको रूपमा मात्र हो कि यसलाई चाहिँ प्रुभ गरेर देखाउन चाहिँ हामीले चाहिँ के गर्नु पर्ला? जनताको तर्फबाट के छ, तपाईँ हामीको तर्फबाट के गर्नु पर्ला?
अनि जनताले त के छ भने जनताले त बुलन्द आवाज गर्ने हो, जनताले त आन्दोलनमै जानुपर्ने हो, जाने हो।
हजुर।
सरकारले नगर्ने ढुङ्गा पुग्यो भने त जनताले त
हजुर। अहिले हाम्रो सन्दर्भ हेर्दाखेरि सम्पूर्ण जनताहरूले चाहिँ हाम्रै क्षेत्र चितवन क्षेत्रको कुरा गर्दाखेरि विभिन्न के अरे ओइलानी जग्गामा बसोबास गरेका सुकुम्बासीहरू पनि अहिले छन्। अहिले घरको न घाटको भएको छ नि त, अब कहिले उठाउने भनेर एउटा तरङ्ग फैलाएका छन्, फैलाएको छन् नि, हजुरहरूले सुन्नुभएको छ, खेतीपाती गरेका छन्, ए हामीले त उठाउँछ अरे।
फैलाइदिन्छ, खेतीपाती गरेका छन्। त्यसो गरी त्यो भनेर पैसा उठाउँदै चाहिँ तेरो चाहिँ जग्गा दर्ता गराउनु पहल गर्ने भनेर पैसा उठाएर खानेहरूको जमात पनि थुप्रै छ, घुमेका छन् यहाँ।
हजुर। हजुर, धेरै छन्। यसरी तरङ्ग फैलाएका छन् कि अब उठाउँछ अरे, यति वर्ष उठाउँछ अरे, अर्को ठाउँ दिन्छ अरे। यसलाई कसरी विश्वास गर्ने, नेपाली जनतालाई विश्वास कसरी दिलाउने?
होइन, यो नेपाली जनतालाई विश्वास दिलाउनलाई सरकारले चाहिँ अरू केही पनि होइन, सिधै एउटा चाहिँ काम सजिलो छ गर्ने हो भनेदेखि के सजिलो छ भने जति पनि नेपालका जमिनहरू नापी दर्ताहरू चाहिँ भएका छन्, पूर्जाहरू छन्, यी सबै वन आवाज गुलजार गरेर 25 सालमा चाहिँ नापी सुरु भएको हो।
हजुर। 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 हजुर।
नेपालको त मैले थाहा पाएको त्योभन्दा अगाडिको नापी के थियो कस्तो थियो, तर देशभरि नापी सर्वे गर्ने काम चाहिँ 25 सालमा भएको।
हजुर। देशभरिमा चाहिँ त्यति भयो। त्यो जुन चाहिँ तपाईँ हजुर हजुर
होइन, सुन्नु, मेरो कुरा सुन्नु अलिकति। प्रत्येक 20 वर्षमा चाहिँ महासर्वे गर्ने भन्ने चाहिँ के छ भने नेपालको नीति थियो थियो छ अहिले त्यो नीति छैन भन्ने छैन।
हजुर नीति छ। हजुर, यो छ, अहिले पनि छ। हजुर।
तर म जाने, म 60 वर्षको 62 वर्षको भएँ, त त्यो महासर्वे चाहिँ के छ भने एकचोटि चाहिँ के छ भने सर्वे भएको चाहिँ नि म त्यति बेला चाहिँ धादिङ जिल्ला थिएँ, 33-34 सालमा चाहिँ त्यहाँ सर्वे भयो, नयाँ नापी सर्वे भएको।
हजुर। हजुर।
चितवनमा 25 सालमा चाहिँ सर्वे भएको हो।
हजुर।
त्योभन्दा पछि दोहोऱ्याएर 45मा अनि 65मा 3टा सर्वे भइसक्नु पर्थ्यो। अबको सुकुम्बासी समस्या समाधान गर्नको लागि चाहिँ नि केन्द्रीय सरकारले के गर्नुपर्छ भने ऐनहरूलाई चाहिँ तन्दुरुस्त बनाएर अहिले भोगकमत गरेका जमिनहरूलाई चाहिँ के छ भने अन्तर्राष्ट्रिय चाहिँ निकायले आएर चाहिँ पर्यावरणका नाममा के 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 नाममा चाहिँ के छ भने जनतालाई चाहिँ खान बस्न नदिने खालका जुन सल्लाह र सुझाव नारा उछालिरहेछन् नि यहाँ, यो अन्तर्राष्ट्रिय चाहिँ के छ भने खेल डलरका खेती गर्नेवालाहरूले अब हामीले चाहिँ रुख बिरुवा चाहिँ हामी आफ्नो बास नपाएर रुख बिरुवा हुर्काइदिउँ, उनीहरू चाहिँ सास फेरुन्, अक्सिजन उनीहरू लिउन्, हामीलाई चाहिँ के पनि चाहिँ के छ भने जीवनभर बालबच्चा चाहिँ के छ भने सडकमा पनि हिँडा हिँडै हुनु, त्यो खालको चाहिँ के छ भने खेल खेल्ने पनि यहाँ छन्।
हजुर। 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 छन् छन्।
त्यसैको चाहिँ चाङ्गुलमा परेर सरकारले निर्णय गर्न सक्दैन। नेपालका उच्च पदस्थ कर्मचारीहरू त्यस्ताका खेलमा लागेर चाहिँ के छ भने यहाँका चाहिँ काम गर्न राजनीतिक तहलाई पनि के छ भने अप्ठ्यारा पारिदिने, जनताको माया ममता पनि उनीहरूमा चाहिँ छैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ जनता आज 20औँ वर्ष 30औँ वर्षदेखि चाहिँ नि त्यसरी चाहिँ के छ भने सरकारको चाहिँ के छ भने बन्दुकको चाहिँ गोली कतिखेर मेरो छातीमा आउँछ भनेर चाहिँ रोएर बस्नु परेको छ, डराएर बस्नु परेको छ जनता। त्यो जीवन बिताउनु ऊ चाहँदैन नि त।
हजुर।
ऊ त चाहिँ के छ भने एउटा चाहिँ आजादी जिन्दगी बिताउन चाहन्छ नि त।
चाहँदैन।
हामी त गणतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्याइकन पुगेन र लोकतन्त्रले नपुगेर गणतन्त्र ल्यायौँ नि त।
हजुर। हजुर।
यहाँ त के छ भने शान्ति सुव्यवस्था र आजादीमा जिन्दगी बिताउनु मागे हो नि उसले, तर त्यो चाहिँ के छ भने तर पाएको छैन।
मागेको हो तर पाएन नि त, पाएको छैन।
अब सरकारले चाहिँ के छ भने ऐन कानुनलाई चाहिँ मिलाएर एकैचोटि देशैभरि महासर्वे, यो आयोग सायोगबाट चाहिँ केही हुनेवाला छैन। त्यो म आफू पनि त्यो आयोगमा गएर अनुभव भएर चाहिँ नि काम गर्न कति अधुरो पार्छ कसले भन्ने कुरो थाहा छ मलाई।
जुन चाहिँ यो आयोग भनेर जुन चाहिँ यो जुन हजुर पोस्टमा हुनुहुन्थ्यो नि, त्यो के को लागि थियो त त्यसो भए?
यो त कस्तो थियो भने त्यतिखेर त्यो खासमा आशय चाहिँ सरकारले गरेको के हो त्यतिखेर यो आयोग बनाएको आशय चाहिँ भने कानुन बमोजिम दर्ता हुन सक्ने जग्गा त मालपोत कार्यालयले दर्ता गर्दैन थियो होइन।
हजुर। हजुर। हजुर।
जुन कानुनले चाहिँ दर्ता मालपोत कार्यालयले गर्न नसक्ने त्यो कानुन नागेर उसले काम गर्न नमिल्ने भएको हुनाले जनताले भोग कमाइ गरेर खाएको छन्, कमाएको छन्, उनीहरूको खाँचो छ, उनीहरूको समस्या छ।
हजुर।
त्यो समस्या समाधान गर्नको लागि चाहिँ नि यो आयोग मार्फत राजनीतिक निर्णय गरेर चाहिँ के छ भने जनताको चाहिँ के छ भने त्यो काम चाहिँ सम्पन्न गर्ने भएर चाहिँ आयोग बनायो सरकारले। बनाउनु उद्देश्य त्यहाँनिर हो।
आयोग बनाइयो जुन उद्देश्यले, त्यो उद्देश्य अनुसारको कानुन बनाएर चाहिँ सरकारले चाहिँ के छ भने त्यो आयोगले दिन सकेन, दिएन।
जस्तै पटक पटक नेपाली काङ्ग्रेसले पनि एउटा राजनीतिमा आएका छन् नि, कुनै बेलामा आए होइन, त्यो बेलामा कुनै आवाज उठेन, सुकुम्बासीलाई पनि हामीले यसरी हेर्नुपर्छ, हामीले यस्तो गर्नुपर्छ भन्ने कुरो आवाज उठाउनु भएको भएन,
होइन, त्यो होइन, आवाज त बलुन त सधैँ हामीले उठाएका छौँ होइन।
तर किन भएन, काममा किन देखिएन?
त्यही हो। नेपालमा चाहिँ के छ भने ब्युरोक्रेसी चाहिँ राजनीतिक चाहिँ के छ बिचमा यो जुनसुकै काङ्ग्रेसले मात्रै चाहिँ गरेन वा अर्कोले मात्रै गरेन भन्ने कुरा पनि छैन। म चाहिँ समग्र राजनीतिलाई चाहिँ के छ भने ब्युरोक्रेसीले चाहिँ के छ भने धेरै सहयोग गरेर आजको दिनमा पनि छैन, आजको दिनमा पनि छैन, हिजो पनि थिएन, आजको दिनमा पनि छैन।
छैन। हजुर
यो कानुनी बाटोमा चाहिँ राजनीतिक मान्छेहरूलाई चाहिँ कानुनी बाटोको चाहिँ के छ भने सेकेन्डर लिएर गएर कह दिन्छ नेतालाई, मन्त्रीलाई, अनि ऊ चाहिँ के छ भने नतमस्तक हुन्छ, बोल्न सक्दैन।
हजुर हजुर
संसदबाट चाहिँ कानुन बनाउने बेला चाहिँ के छ भने कानुन बनाउनु पनि त्यो चाहिँ उनीहरू तयार भएर चाहिँ ल्याउनु पनि सकिरहेको छैनन्।
हजुर
अनि त्यसले गर्दा अन्तर्राष्ट्रिय खेल पनि छ यहाँ। यहाँ चाहिँ के छ भने हाम्रो कति 44% चाहिँ हाम्रो चाहिँ जङ्गल नेपालको भनेर चाहिँ हाम्रो चाहिँ के छ भने अन्तर्राष्ट्रिय मान्यता चाहिँ के छ भने त्यो छ भने होइन।
छ। हजुर
त्यस कारणले चाहिँ के छ भने हामीले केही फाइदा अन्तर्राष्ट्रिय क्षेत्रबाट हामीले चाहिँ के छ भने यो कार्बन सार्बनको के को पैसा चाहिँ म धेरै टेक्निकल भाषा जान्दिनँ, त्यसको चाहिँ पैसा चाहिँ हामीले लिने गरेका छौँ रे, म जान्दिनँ त्यो धेरै कुरा।
हजुर
त अहिले चाहिँ के छ भने बसोबास गरेका ठाउँको चाहिँ के छ भने जमिनहरू नापेर जङ्गलबाट कट्टा गरेर चाहिँ के छ भने उनीहरूको नाममा लाल पूर्जा बनाइदिने हो भने हाम्रो चाहिँ 10 देखि 12% चाहिँ जङ्गल चाहिँ के छ भने घट्छ अरे नक्सामा, हाम्रो नक्सामा घट्छ अरे र अन्तर्राष्ट्रिय जगतले चाहिँ के छ भने हामीलाई त्यो दिने फाइदा दिँदैन, दिन छोड्छ अरे।
हजुर। अब यति भनेर दिएदेखि यस्तो हुन्थ्यो भन्नुभयो जुन भयो नि, अब पहिला पनि सुकुम्बासी नै थिए होइन, अब कुनै पनि परिवर्तन म त देख्दिनँ है, अहिले पनि कुनै पनि परिवर्तन छैन।
छैन छैन,
सुकुम्बासीहरू अहिले के छ भने मैले लाल पूर्जा पाउँछु कि भनेर एउटा भोटमा बिकिरहेका छन्, त्यो स्थिति आएको छन् होइन।
होइन, एकदम होइन। यो दुर्भाग्यको कुरा हो।
हजुर।
राष्ट्रको समस्या समाधान गर्नको लागि चाहिँ के छ भने आफ्नो राजनीतिक मकसद पुरा गर्नलाई चाहिँ त्यो नारामा भाषा
अब उनीहरूले ठाउँ पाउने कि नपाउने, त्यो क्षेत्रमा जुन चाहिँ ओइलानीमा छ आफ्नो नामै छैन, यो सम्पत्ति एउटा कुनै नामै छैन भने ठाउँ पाउने कि नपाउने?
होइन होइन, उनीहरूले ठाउँ नपाउने भन्ने कुरो उनीहरूले कसरी नदिएर नदिन्छ र?
अब त्यसो भए ठाउँ।
सुन्नु सुन्नु सुन्नु, एउटा कुरो मलाई के पक्का छ भने सरकारले कानुन चाहिँ सुकुम्बासीले ल हाम्रो यहाँको जुन चितवनको सभालाई भन्नुहोस्, अब यहाँ आपटारी छ, गणेश छ, ठाउँ कुनै कुनै ठाउँ संवेदनशील भएर त्यहाँ सिफ्ट गरेर अरू ठाउँमा लानुपर्ने पनि होला, कुनै ठाउँ त्यो होला होइन।
हजुर हजुर हजुर। होइन, यो जुन कुरा भनिरहँदाखेरि यो तपाईँको विचार हुनसक्छ होइन, पहल गर्दाखेरि हाम्रो स्थानीय सरकार, हाम्रो सरकारहरूलाई पहल गर्दाखेरि चाहिँ कसरी ठाउँ दिने, हाम्रो सुकुम्बासीहरूलाई ठाउँ त चाहियो।
होइन, एकदम चाहियो। अनि यस्तो छ, ठाउँ भन्नाले के हो भने उनीहरू चाहिँ के छ भने यो अन्तर्राष्ट्रिय जगततिर होमलेस भनेर चाहिँ भन्दो रहेछन्। म यसो एक दुईवटा देशहरू चाहिँ म जाँदाखेरि जो चाहिँ के छ भने आफ्नो हाँडा चिन्ह बोकेर चाहिँ प्रतीक्षालयमा, डोबाटोमा, सडकको किनारामा राति पनि त्यहीँ बिताउँछ।
हजुर हजुर हजुर। त्यही स्थिति पनि हाम्रो यो चितवन जिल्लामा नहोला भन्न सकिँदैन, कतिपय आइसकेका छन्, देखिसकेका छौँ हामीले।
होइन, नआउला भन्न सकिँदैन। अलिकति मेरो कुरा सुन्नु अलिकति। अहिलेसम्म हाम्रो यहाँ चाहिँ के छ भने चाहे जङ्गलकै जग्गामा होला, चाहे चाहिँ कहीँ सार्वजनिक जग्गामा होला, कहाँ होला, झुपडी हालेर बसेका सङ्ख्याको चाहिँ के छ अत्याधिकै छ।
हजुर
त्यस्तो सडकमा सुतेको होमलेस चाहिँ हामी कहाँ अलिकति थोरै नै होला, छँदै छैन त म भन्दिनँ, छ होला होइन।
हजुर हजुर
तिनलाई जग्गा खोजेर चाहिँ कहीँ न कहीँ चाहिँ राख्नु पऱ्यो। हाम्रो संविधानले त के ग्यारेन्टी गर्यो अहिले भने सबैको घर घाँस बास चाहिँ सबै ग्यारेन्टी गर्ने, स्वास्थ्यको ग्यारेन्टी गर्यो, बासको ग्यारेन्टी गर्यो, रोजगारीको ग्यारेन्टी गर्यो, संविधानले त गर्यो नि त सबै कुरा।
हजुर हजुर
हिजोको संविधानमा बरु त्यति ग्यारेन्टी थिएन, हामीले काम गरेको बेलामा संविधानको त्यति ग्यारेन्टी थिएन, अहिलेको संविधानले त सबै कुराको ग्यारेन्टी गर्यो नि त।
हजुर। थिएन।
त्यो ग्यारेन्टी गरिसकेपछि अन्तर्राष्ट्रियले के भन्यो, कर्मचारीले के भन्यो, कसले
ग्यारेन्टी गरे तापनि कुनै कार्यमा त देखिँदैन त।
होइन, त्यो ग्यारेन्टी गरे कार्यान्वयनमा त सरकार त अल्मलियो, कहाँ अल्मलियो, कहाँ अल्मलियो सरकार त किन अल्मलियो देख्नु भएको छ, सुन्नु भएको छ।
किन अल्मल्यो, किन अल्मल्यो?
अहिले चाहिँ आम पब्लिक चाहिँ के छ भने सडक चाहिँ सरकारको ढोकाबाट, सरकारको घरबाट निस्किएर बारीको डिलमा बसेर चाहिँ, पाटाको डिलमा बसेर चाहिँ जनता हेरेको छ अहिले चाहिँ यो सरकार किन यसो गरिरहेछ, यो सरकार चाहिँ किन यसरी बौलायो, सरकार किन यस्तो भयो। आफै चाहिँ के छ भने घोषणा गरेर चाहिँ के छ भने म यो गर्छु भनेर चाहिँ एउटा चाहिँ के छ करारनामा गरेर चाहिँ गएको छ। करारनामा गरेपछि तमसुक गरेर गएको छ सरकार चाहिँ सरकारमा म यो काम गर्छु भनेर, मैले तपाईँसँग ऋण लिँदाखेरि चाहिँ जसरी तमसुक गर्छु नि, यति ब्याज यो महिना यसरी तिर्छु भनेर, त्यस्तै गरी तमसुक हो।
हजुर।
घोषणापत्र भनेर त तमसुक हो नि त। त्यो तमसुक चाहिँ बिर्स्यो उसले, त्यो काम गर्न सकेको छैन। यो अहिले कम्प्लिकेटेड भएर बसेका कुराहरूलाई चाहिँ के जान्थ्यो सरकारको चाहिँ अहिले चाहिँ के छ भने दुनियाँ ठाउँमा डिपिआर मात्रै गर्ने भनेर चाहिँ करोडौँ अर्बौँ रुपियाँ छुट्याएको छ। त्यो पैसाले चाहिँ महासर्वेलाई चाहिँ के छ भने नापी खटाइदिया भए देशभरि र यो क्याटेगोरीबाट चाहिँ यसरी बाउन्डरी गरेर यसरी नापी गरेर यो प्रकृतिको जग्गामा जनता बसेको ठाउँमा जनतालाई नउठाउ नलखेट यसरी काम गर भनेर चाहिँ सरकारले भने हुँदैन।
सरकारले यति गरिरहँदाखेरि तपाईँ हामी किन चुप लागेर बसिरहेका छौँ त?
हामी आज यहाँ आवाज उठाछौँ, आज यहाँ आज उठाछौँ, भोलि अर्को ठाउँमा उठाउँला, हिजो त्यहाँ उठाइया छ, पर्सि त्यहाँ उठाइया छ।
किन पहल गर्नु हुँदैन त्यसबाट? हजुर।
जनताले के बुझिरहेछ भने आजको भोलि चाहिँ के छ भने गर्छु भन्नेलाई चाहिँ बढी विश्वास गरे क्या, समस्या त्यहाँनिर भयो क्या।
हजुर।
त्यो कता कता चाहिँ कहिले कहिले चाहिँ यहाँ गफ गर्नेहरूले भन्छ नि, अनि के भने यो मद खायो भनेदेखि अहिले लाग्ने, दही दुध खायो कहिले लाग्ने कहिले लाग्ने भने जस्तो चाहिँ भन्छ नि गफ गरेर।
हजुर।
त्यस्तै प्रकृतिको चाहिँ के छ भने मा उनीहरू हिँडे।
हजुर।
यो छोटो भाकामा चाहिँ के छ भने ऋण तिर्नेलाई ऋण दिए उनीहरूले, लगानी गरे क्या। छोटो भाकामा चाहिँ सँग ब्याज तिर्छु भन्नेलाई चाहिँ लगानी गरे जनताले।
हजुर।
लामो भाका राख्नेले चाहिँ कमाएर तिर्नु पर्थ्यो र लामो भाका राख्यो उसले, ऊ तिर्नु नै पर्थ्यो उसले त्यो बेलामा। तर चाहिँ छोटो भाका गर्नेले चाहिँ आफूलाई हाता पार्यो, उसले त्यहाँ हिँड्यो, काम अर्कै बाटोमा लाग्यो। अहिले चाहिँ यो नौटङ्की, अब कसको नाम लिउँ म अहिले सरकारमा बस्नेहरूको कुन नेताको नाम लिउँ, कुन घटनाको नाम लिउँ? अब वाइट बोर्डीदेखि लिएर गएर चाहिँ जग्गा दर्तासम्म, यो दारू पानीदेखि लिएर गएर यौन कानुनसम्म चाहिँ सारा कुरामा चाहिँ के छ भने बस मेस्त मस्त व्यस्त चाहिँ भएर सरकार आफैलाई खोजेर हिँडेको छ, म कहाँ छु भनेर, सरकार म कहाँ छु भनेर आफैलाई खोजेर हिँडेको छ।
हजुर।
अब यो सरकारसँग आशा गर्ने कुरा त अब कति आशा गर्ने, गरे त गर्न सक्ने ठाउँमा हो, तर गर्ने चाहिँ लक्षण चाहिँ देखाएको छैन सरकारले। तर यसको अर्थ फेरि यो पनि होइन कि हिजो काङ्ग्रेसको सरकार पनि 3-4 चोटि यो बहुदल आइकन चलायो हो, कोलेसनमा पनि हो, सिङ्गल पनि चलायो हो।
हजुर। हजुर।
काङ्ग्रेसले पनि सबै कुरो चाहिँ के छ भने डाङडुङ भ्याएको थियो, गरेको थियो, उसले चाहिँ 100मा 100 चाहिँ नम्बर पाएको छ उसले भन्ने कुरा त्यो पनि होइन।
होइन।
काङ्ग्रेसले पनि त्यति धेरै नम्बर ल्याउन सकेका छैन। तर यो खालको दुर्गति चाहिँ के छ भने चाहिँ अलि होइन।
त्यो बेला काङ्ग्रेस आउँदाखेरि पनि कस्ता काम चाहिँ गरिरहेको थियो जनताहरूको लागि चाहिँ? ल यो नेपाली काङ्ग्रेसले चाहिँ हाम्रो लागि यस्ता काम गर्यो भन्ने चाहिँ के चाहिँ गर्यो त?
अनि यो देशमा त सुन्नु न, यो देशमा त के हो भने काङ्ग्रेसको सरकार आइसकेपछि चाहिँ थालनी भएको कुरामा चाहिँ तपाईँ हेर्नुहोस् अहिले संसारको विकास चाहिँ कहाँबाट सुरु भएको, शिक्षालयहरूको चाहिँ विकास कहाँबाट सुरु भएको, स्वास्थ्य सम्बन्धी चाहिँ के छ भने आज चाहिँ हरेक चाहिँ गाविसमा हरेक उसमा चाहिँ हेल्थ पोस्टको चाहिँ के छ भने डाक्टरको दरबन्दी समेतको व्यवस्था गर्ने काम चाहिँ काङ्ग्रेसको सरकारले गरे हो।
हजुर। हजुर। हजुर।
संसारको यत्रो चाहिँ के छ भने व्याप्त घर घरमा चाहिँ के छ भने दुराचापरी गाँस्नेसँग पनि हलो जोत्नेसँग पनि आज चाहिँ के छ भने सबैसँग सबैले कुरा गर्न पाएको छ। यो चाहिँ संसारको चाहिँ सुविधा भएको छ। अब राम्रो कुरा नभए पनि विदेश जानु अर्काको दासत्व गर्नु राम्रो कुरा होइन, तर नेपालको इकोनोमीलाई त्यसले धेरै टेवा पुर्याएको छ। वैदेशिक रोजगारीको चाहिँ के छ भने ढोका खोलेर चाहिँ देशमा आज अलिकति चाहिँ के छ भने झुपडीबाट चाहिँ के छ भने टिनका छाना, टिनका छानाबाट पक्की घर बनेको अवस्था त के छ भने हिजोको काङ्ग्रेसको चाहिँ के छ भने आर्थिक नीतिले नै आएको कुरा हो नि यो त, होइन?
यो कुराहरू आइरहँदाखेरि होइन, जुन चाहिँ यो ठाउँमा पुग्नुभयो, जनताहरू यस्ता ठाउँमा पुगे, यति कमायो भन्ने जस्तो कुरो गरिरहँदाखेरि यो आयोगले सुकुम्बासीलाई जुन चाहिँ लाल पूर्जा बाँड्ने भन्ने एउटा नीति ल्याएको ल्याएन, हामी बाँड्छौँ, यति वर्षमा बाँड्छौँ, जसरी पनि बाँड्छौँ भनेर भनेको भनेन।
थालनी गरेकै हो, थालनी गरेको मेरै कार्यकालमा मैले सुन्नु
थालनी भयो, कार्यान्वयन किन भएन?
असार महिनामा म नियुक्ति भएर चाहिँ माघ 1 गते चाहिँ म बहिर्गमन भएको हो, मेरो अवधि त्यति हो जम्मा, मेरो कार्यकाल।
हजुर। हजुर।
मैले 8000 किता चाहिँ म लगाएँ, मेरो टिमले भनौँ न, त्यो बेलाको आयोगले, अध्यक्ष ईश्वरी आचार्य हुनुहुन्थ्यो, म उपाध्यक्ष थिएँ, अरू साथीहरू हुनुहुन्थ्यो, सदस्य साथीहरू हुनुहुन्थ्यो, यहाँका चाहिँ कार्यालय प्रमुखहरू पनि त्यहाँको चाहिँ समितिमा हुनुहुन्थ्यो।
हजुर।
8000 किता चाहिँ के छ भने पूर्जा वितरण गर्ने चाहिँ हामीले निर्णय गरेको र करिब करिब 4000 लाल पूर्जा चाहिँ त्यो 8 महिनाको पिरियडमा, त्यही भित्र चाहिँ फेरि यो नापीको चाहिँ कानुन के हुन्छ भने असार र साउन वर्षा 2 महिना चाहिँ नापी सर्वे हुँदैन, दसैँ तिहार त्यही भित्र थियो। त्यसको बावजुद पनि हामीले 8000 किता चाहिँ त्यो बेला चाहिँ निर्णय गरेर 4000 पूर्जी बाँड्न भ्याएको थियौँ। बाँकी 4000 चाहिँ हामीभन्दा पछि आउनेले चाहिँ हामीले गरेका निर्णयलाई चाहिँ के चाहिँ पूर्जा वितरण गरे, कार्यान्वयन गरे। 7-8 हजार हामीले बाँड्यौँ र मेरो कार्यकाल जति 8000 चाहिँ अर्को कुनै पनि 5वटा चाहिँ कार्यकाल बनाएर चाहिँ 8000 लाल पूर्जा कसैले पनि बाँडेको छैन यो देशमा, यो जिल्लामा। यो त्यो अवस्था थियो, हामीले थालेको थियौँ, नथालेको होइन। सरकार पनि अस्थिर।
अब बाँकीलाई चाहिँ कसरी बाँड्नुहुन्छ त?
अनि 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 चाहिँ के छ भने काङ्ग्रेसको सरकार चाहिँ कमजोर हुँदै गयो, गिर्दै गयो, द्वन्द्व बढ्यो, माओवादीको द्वन्द्व भयो, लखट्या लखट भयो, मान्छे चाहिँ बम बारुद गोली दिनदिनै मारकाट यी सारा सब कुरा भएपछि जुन मुख्य जे गर्न भनेर चाहिँ लोकतन्त्र प्रजातन्त्र ल्याइएको थियो, जे गर्न भनेर चाहिँ त्यो कुराको चाहिँ कमिटमेन्ट गरेर हामीले आर्थिक नीतिहरू ल्याएका थियौँ, ती कुराहरू चाहिँ अवरुद्ध भए बिचमा।
हजुर।
त्यो अवरुद्ध भइसकेपछि सबै रोकियो। पछि कोलिसन गभर्मेन्ट हुँदै जाने, सधैँ संविधानकै मात्रै झगडा गर्ने, जनताको समस्या समाधान गर्ने भन्दा संविधानको बारेमा झगडा गर्ने अनि कुर्सीमा तँ जाने कि म जाने भन्ने बारेमा युद्ध गर्नेमै सरकार चाहिँ बित्यो। अहिले दुई तिहाई आयो, 2 वर्ष हुँदैछ अब भर्खर, अब कति अब 1-2 महिनापछि कहिले 2 वर्ष पुग्छ, 2 वर्ष पुग्दैछ।
हजुर, 2 वर्ष पुग्दैछ।
त यो सरकारले त अब केही गर्छ भन्ने मान्छेले ठुलो भरोसा आशा लिएर आएको थिए।
अब एउटा सरकारको कार्यकाल जम्मा 5 वर्षको छ होइन, 2 वर्ष त गइसक्यो, 2 वर्षमा आशा के देख्नु भएको छ तपाईँले?
5 वर्ष यो होइन, यो त सुकुम्बासी त यो सरकारको दिमागमै छैन जस्तो लाग्छ मलाई त।
सुकुम्बासीहरूको लागि के देख्नु भएको छ?
सुकुम्बासी यो सरकारको दिमाग होइन।
किन छैन? के सुझाव दिन चाहनुहुन्छ तपाईँले?
अनि आजको दिनमा सरकारले गरेको काम, सरकारले बोलेको कुरा, सरकारले गरेको चाहिँ के छ भने रेलको टिकट काट्न आइज भन्छ सरकार चाहिँ नि, होइन, पानी जहाजको टिकट काट्न आइज फलानु मितिमा भन्छ सरकार, सरकारले भने हो नि त्यो, होइन।
हजुर हजुर, सुनेका छौँ हामीले।
अब रेल कहाँ छ, पानी जहाज कहाँ छ थाहा छैन।
हजुर, थाहा छैन।
यहाँ घरमा चाहिँ के छ भने, घरको चाहिँ के छ भने धारामा पानी छैन, कसैको धारामा पानी आउँदैन, धारो छैन कसै कहाँ, कसैको छोरछोरी पढ्नु पाएको छैन, कसैको किडनी ड्यामेज भए मान्छे मरिरहेछ, उसको उपचार पाएको छैन।
हजुर
नेपाली काङ्ग्रेसको सरकारले चाहिँ के छ भने त्यस्ता अपाङ्गहरूको, ब्रेन ऊ भएको मान्छेहरूको, हार्टको चाहिँ समस्या भएको मान्छेहरूलाई मासिक 5000 रुपियाँ वेतन दिने भएर पनि एउटा चाहिँ निर्णय गरेको थियो, त्यो पनि खारिज गरिदियो, होइन, खारिज गरिदियो।
हजुर हजुर,
अनि यो विशेष खालका चाहिँ समस्या भएका रोगीहरूलाई उपचार निःशुल्क गर्नुपर्छ भनेर चाहिँ काङ्ग्रेसले एउटा चाहिँ निर्णय गरेको थियो, पोलिसी ल्याएको थियो, त्यो पनि खारिज गरिदियो। त्यो खारिज गरेर त्योभन्दा राम्रो अर्को ल्याउने हो नि त उसले त चाहिँ के छ भने त्यो खारिज गरेर जनतालाई निराश बनाउनु त होइन थियो नि त, होइन होइन।
थियो नि, हो, निराश बनाउनु हुन्थेन।
अब जनता उनीहरूले के बुझे भने जनतालाई चाहिँ के छ भने 7 दिनको भागा राखेर एक थोक भनिदिएपछि त भोट हालिहाल्छन् भन्ने बुझेको छन्, होइन।
हजुर हजुर
त यिनीहरू धेरै चाहिँ के छ भने काम गर्ने आशा अब जनताले ठुलो आशा राखेर उनीहरू सरकारलाई पठायो। तर आजको दिनमा जनता चाहिँ के छ भने उनीहरूलाई भोट हाल्ने मान्छे निराश भएको छन्। म त काङ्ग्रेसको कार्यकर्ता हुँ, एउटा चाहिँ जिम्मेवारी कार्यकर्ता हुँ। मैले बोलेको कुराले त काङ्ग्रेसले चाहिँ के छ भने एमालेलाई कम्युनिस्टलाई रिस गरे भन्ने कुरा नि अर्थ लाग्ला, तर मैले भन्नु परेको छैन। यति धेरै गाली चाहिँ नगरेर चाहिँ आफूले भोट हालेको मान्छेलाई भएर मैले सम्झाउनु परेको छ उनीहरू कार्यकर्तालाई, मैले उनीहरू कार्यकर्तालाई सम्झाउनु परेको छ।
हजुर हजुर,
र चाहिँ नि अब त के छ भने अस्ति त मलाई एउटा चाहिँ भाइले चाहिँ भन्दै थियो, दाइ अब चाहिँ यो खाता खोल्नु पऱ्यो ब्याङ्कमा, यो सरकारले त मुख हेर्न नहुने भयो, उसले पनि देखाउनु नहुने भयो, हामीले हेर्न नहुने भयो, मुकुन्डो किनिदिनु पऱ्यो चाहिँ अब देश के मन्त्री जति चाहिँ मलाई चाहिँ के छ भने मुकुन्डो किनेर लगाइदिनु पऱ्यो, पैसा कलेक्सन गरेर चाहिँ पठाइदिनु पऱ्यो पैसा भनेर एउटा भाइले भन्दै थियो अस्ति मलाई। गफ नगर भने मैले। यस्ता खालका चाहिँ के छ भने सोच चाहिँ पलाइसकेको छ जनतामा, जनता निराश छ। र मैले त एउटै मात्रै उपाय, यो सुकुम्बासी या जग्गा दर्ता गर्ने सम्बन्धी कुरा क्याटेगोरी बनाए हुन्छ, एउटैले धेरै कब्जा गरिरहेछ भनेदेखि त्यो जम्मै नदिए पनि हुन्छ। ठिक्क चाहिँ कति दिनुपर्ने हो एउटा परिवारलाई, परिवारको सङ्ख्या हेरेर त्यो अनुसारको तैँले कमाउत गरिरहेको चाहिँ 10 कट्ठा यति रहेछ, तेरो परिवारलाई बस्ने घडेरीको हकमा चाहिँ यति लिई, खेती गर्नेको हकमा यति लिई भएर एउटा क्याटेगोरी बनाएर अनि कहीँ केही पनि नभएको मान्छेहरूलाई निःशुल्क गरिदिने, कहीँ भइकन पनि त्यहाँ ल्याएर छ भने त्यसको चाहिँ मुआब्जा लगाइदिने।
त्यो भन्न पर्ने थियो, बनाउनु पर्ने थियो। हजुर,
त्यसरी चाहिँ के छ भने यो महासर्वे गर्नुपर्छ। अब आयोग सायोग बनाएर चाहिँ के छ भने यो काम हुँदैन।
यो महासर्वे बनाउनलाई चाहिँ हामीले कस्तो पहल गर्नुपर्छ हाम्रो तर्फबाट?
महासर्वे गरेर सरकारले पहल गर्नु पर्यो। अब हामी चाहिँ के छ भने आज चाहिँ
जुन चाहिँ सरकारको दिमागमा चाहिँ महासर्वे गर्नुपर्छ भनेर दिमागमा नभइसकेपछि हामीले चाहिँ कसरी अब अगाडि बढ्ने?
होइन हामीले आवाज उठाउने हो, संसदमा हामीले पठाएका संसदहरूलाई हामीले घचघचाउने हो, त्यहाँ आवाज उठाऊ, ऐन बनाऊ, अब तुरन्तै अब यो अहिले सुरु गऱ्यो भने अर्को वर्ष चाहिँ के छ भने त्यो काम गर्न सकिन्छ।
यसमा त एकजनाले भनेर त पक्कै पनि हुँदैन। हजुर
बजेट व्यवस्था गरेर आउने चाहिँ के छ भने यो गएको बजेटमा महासर्वे गर्न ठुलो पैसा लाग्छ, ठुलो पैसा लाग्छ।
हजुर
देशभरि यो 77 जिल्लामा महासर्वे गर्न ठुलो पैसा लाग्छ। त्यो पुरानो प्रविधिबाट नापेको जमिनहरूको चाहिँ के छ भने अहिले चाहिँ आपसमा किचलो झगडा पनि धेरै भइसकेको छ। अब महासर्वे गऱ्यो भने धेरै ठाउँको जग्गाका समस्याहरू मुद्दाहरू पनि सिद्धिन्छन् र यो सुकुम्बासी समस्या पनि त्यही भित्र हालेर महासर्वेमा चाहिँ लिएर आएर आउने बजेटमा चाहिँ के छ भने बजेट भाषणमा चाहिँ महासर्वेको लागि बजेट छुट्याएर संरचनाहरू बनाएर प्राविधिकहरू चाहिँ थपेर देशभरि महासर्वे गरेर महासर्वेका मार्फत चाहिँ के छ भने सबैलाई सेटलमेन्ट गर्ने, जो मान्छे महासर्वेभित्र पर्दैन जमिन नभए मान्छेलाई त्यही महासर्वे अन्तर्गतै त्यहाँबाट निस्किएको जग्गाहरू जग्गा निकाल्न सकिन्छ। जग्गा निकाल्न सकिन्छ थुप्रै ठाउँहरू छन् तराईमा, विशेष गरी धेरै ठाउँहरू छन् जग्गा निकाल्न सक्ने ठाउँ, कहीँ हदबन्दीका जग्गा
हजुर, थुप्रै छ जग्गा निकाल्ने ठाउँ भन्नुभयो, कतिपय ठाउँमा के अरे वन जङ्गलले अतिक्रमण गरेका छन् होइन, कतिपय प्राइभेट पनि छन्, व्यक्तिगत रूपमा पनि जग्गाहरू छन्, त्यो प्लटिङ गरेका छन्,
अनि वन जङ्गल अतिक्रमण गरेर होइन, यस्तो छ, प्राइभेट जमिनहरू पनि हदबन्दीभन्दा माथिको जग्गा उनीहरूले राख्नु पाउँदैन। सरकारले चाहिँ के छ भने उसलाई चाहिँ नर्मल मुआवजा दिएर चाहिँ के छ भने अरू चाहिँ होमलेस मान्छेहरूलाई, ल्यान्डलेस मान्छेहरूलाई राख्न सक्छ त्यहाँ, होइन, हदबन्दीका माथिको जग्गाहरू ल्याएर पनि राख्न सकिन्छ।
सकिन्छ त्यसो भए। हजुर
अनि सरकारी जमिनहरू आबादी गरेर बसेका ठाउँ पनि एउटैले 1 बिघा 1.5 बिघा आबादी गरेर कहीँ बस्या होला, एउटालाई 1 बिघा 1.5 बिघा दिनु पर्दैन नि त, दिनु पर्दैन नि त।
हजुर, पर्दैन। हजुर।
उसलाई 2-4 कट्ठा चाहिँ कति हो चाहिँ बसोबासको लागि दिने हो सरकारले, अरू त त्यसमा रोजगारीमा गएर खाने हो।
हजुर। जस्तै बसोबासको लागि नै यहाँ सुकुम्बासीहरू यताउता गरिरहेछन्, जुन चाहिँ मैले मेरो लालपुर्जे छैन, मेरो जमिनै छैन, मेरो सम्पत्ति नै छैन भनेर गर्दाखेरि जुन प्राइभेट जग्गा यति बिघा छ उति बिघा छ भन्नेहरू छ नि, जुन चाहिँ उनीहरूहरूबाट चाहिँ कसरी चाहिँ सुकुम्बासीहरूलाई चाहिँ सहज बनाउन सकिन्छ नि?
अनि प्राइभेट जमिनवालाहरूसँग त सुकुम्बासी अनि मैले के भने अब 10 बिघा जमिन कसैले लिएर बसेको छ, सरकारले त्यो 10 बिघा जमिनको उसलाई उद्योगमा चाहिँ सेयर दिएर चाहिँ त्यो जमिन लिएर गएर चाहिँ जग्गा जमिन नभए खेती गर्ने मान्छेलाई दिए भइहाल्यो नि।
सरकारले कस्ता नियम ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ?
म मेरो जग्गा 10 बिघा छ, म खेती गर्दिनँ, म कसैलाई अझ ठेक्का पट्टा दिन्छु भने मलाई यो त्यो जग्गा किन चाहियो भने म खेतीपाती नगर्ने मान्छेलाई मेरो जमिन सरकारले चाहिँ के छ भने ल्याओस् मलाई,
हजुर। यसलाई यो जग्गा जुन चाहिँ यो बाँकिरहेको जग्गाहरूलाई चाहिँ व्यावसायिक रूपमा पनि मान्छेले लिएर गइरहेको छ नि त, सुकुम्बासीहरू छैन जग्गा नपाउने भइरहेछन् होइन, यो एउटा व्यवसाय रूपमा जग्गालाई चाहिँ लगिरहेछन्।
होइन। त्यही त जग्गाको बारेमा धेरै कुराहरू छ। जग्गा चाहिँ के छ भने कहाँ चाहिँ बसोबास क्षेत्र हो, कहाँ चाहिँ खेतीयोग्य जमिन हो, कहाँ प्लटिङ गरेर पाउने कहाँ नपाउने भन्न त यिनीहरूले भनिरहेको छन्।
हजुर।
अहिले चाहिँ यहाँ हामी छुट्याउँछौँ भनेर अब यिनीहरू गर्न सकिरहेको छैन, ढङ्ग पुर्याइरहेको छैन।
हजुर।
त मेरो भनाइको आशय चाहिँ के हो भने कसैको 10 बिघा जमिन छ, कसैले प्लटिङ गर्ने के गर्ने ती कुराहरूलाई ब्यान गर्नुपर्छ सरकारले।
हजुर।
प्लटिङ गर्ने बसोबास गराउने सरकारले गर्नुपर्छ। आवास क्षेत्र चाहिँ सरकारले तोक्नुपर्छ।
हजुर। हजुर।
आवास क्षेत्र कहाँ उपयुक्त चाहिँ भइभरि नआउने, बाढी पहिरो नलाग्ने ठाउँमा चाहिँ आवास गराउने। खेतीयोग्य जमिन चाहिँ खेती गर्ने जमिन 1 बिघा 2 बिघा चाहिँ जनतालाई दिएर सरकारले अब सक्दैन, त्यो कुरा सरकारले बोल्न पनि हुँदैन, जनताले माग्ने पनि हुँदैन।
हजुर।
बसोबासको लागि उपयुक्त ठाउँमा चाहिँ उसलाई बसोबास गर्न पुग्ने जग्गा सरकारले दिनुपर्छ।
हजुर।
त्यसको लागि चाहिँ आजै चाहिँ सार्वजनिक सरकारी जग्गा जमिनहरू चाहिँ जति आबादी भएर बसेको छ यो जग्गाबाट चाहिँ सबैलाई चाहिँ समानुपातिक ढङ्गले जमिन वितरण गर्ने गरी चाहिँ के छ कागज पोलिसी बनाउनु भने सबै मान्छेलाई सेटलमेन्ट गर्न पुग्छ, सबैलाई पुग्छ।
हजुर। तपाईँको त्यो कार्यकालमा चाहिँ 7-8 हजारलाई चाहिँ मैले लाल पूर्जा बाँडेँ, यस्तो गरेँ भनेर भन्नुभयो। अहिलेका सुकुम्बासीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अनि उहाँहरूलाई चाहिँ के हो भनेदेखि चाहिँ नि आफ्नो समस्याको बारेमा चाहिँ नि गहिरोसँग बुझेर यो फोस्रा आश्वासन दिने मान्छेहरूबाट नझुक्किकन,
हजुर, यसबारे सरकारलाई र आयोगलाई चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ?
आयोग त अहिले बनेको छ कि छैन मैले थाहा पाएको छैन, होइन, अहिले मैले सुनेको छैन, चितवन जिल्लाको बारेमा पनि जानेको छैन।
हजुर। हजुर।
सरकारलाई त मेरो सुझाव त्यही छ, सरकार अब चाहिँ नि यता काण्डतिर चाहिँ के छ भने लागिरहने हो र यहीँबाट चाहिँ के छ भने बिदा भएर जाने हो भने त उसको उद्देश्य नै त्यही हो भने त सरकार त्यही गरोस्, हामीलाई केही पनि भन्नु छैन।
हजुर। हजुर।
भोलि जनताले जे व्यवस्था ल्याउला पल्टाएर चाहिँ के छ भने कसलाई कहाँ पुर्याइदिन्छ, जनता त सबैभन्दा शक्तिशाली जनता हो।
हजुर।
जनताले चाहिँ के छ भने कसलाई राखिदिन्छ बाँकी, राणा होर्यायो, राजा होर्यायो, हिजो चाहिँ काङ्ग्रेस सरकारलाई हरायो, अहिले चाहिँ एमाले कम्युनिस्ट सरकारको चाहिँ दुई तिहाई छ, भोलि यो हराएर अर्को कोही आउला।
हजुर। हजुर।
जनतालाई त्यो अधिकार जनतालाई हुने भयो।
हजुर।
जनताको चाहिँ के छ भने माग र जनताको चाहिँ के छ भने खाँचो समस्या सम्बोधन सरकारले नगरिकन अहिलेकै रवैया गरेर चाहिँ सरकार जाने, कहिले चाहिँ बालुवाटारका जग्गा चाहिँ दर्ता गर्दै जाने, कहिले प्लेनको चाहिँ कुनै मुनाफा खोज्दै हिँड्ने, कहिले यौनका मामलामा मुछिने, कहिले चाहिँ केमा मुछिने। अनि तैँले किन यसो गरे भन्यो भने फलाना बेला फलानाले गरेको थियो नि, हामीले किन नगर्ने भनेर चाहिँ त्यसो कम्पेरिजन गरेर चाहिँ के छ भने जवाब दिने।
हजुर।
यस्तो गैर जिम्मेवारपनबाट चाहिँ के छ भने यो सरकारबाट आश गर्ने ठाउँ केही पनि छैन। यसले गर्न चाहन्छ भने यही काम एउटा गरोस्।
अब हजुर।
मेरो सुझाव एउटा यति हो कि आउने चाहिँ के छ भने बजेटमा चाहिँ के छ भने बजेट लिएर आएर देशभरि महासर्वेबाट चाहिँ यो सबै समाधान चाहिँ के छ भने गर्ने त्यहीँबाट निकालोस् र जनताले पनि के छ भने त्यसैको लागि चाहिँ के छ भने पहल गर्नुपर्छ। स्थानीय जनप्रतिनिधिहरू पनि त्यही कुरामा चाहिँ लाग्नुपर्छ। मेरो राप्ती नगरपालिका हो, अब चितवनमा चाहिँ 6-7 वटा चाहिँ स्थानीय निकायहरू छन्। यस्तै यी निकायहरू सबै एकजुट भएर आपसमा चाहिँ आफ्नो निकायभित्र भएका समाधान कसरी गर्ने भन्दा 7वटा मेयर बसेर छलफल गरेर चाहिँ यहाँको कन्क्लुजन निकालेर चाहिँ पेस गर्नु पऱ्यो।
हजुर।
जनताको चाहिँ आवाज भाषा बोल्ने त उनीहरूले हो नि।
हजुर।
अनि त्यसमा चाहिँ के छ भने काम गर्नको लागि अर्को पार्टी प्रतिपक्षलाई पनि सहयोग चाहिने भए उसलाई पनि समावेश गर्नु पऱ्यो त्यहाँ, र कसरी जाने भनेर उसलाई नि राय सुझाव सङ्कलन गर्नु पऱ्यो। र त्यसपछि प्रदेश सरकारले पनि त्यसै गरी चाहिँ एउटा आफ्नो पोलिसी बनाएर जानु पऱ्यो र जनताको समाधानमा समय खर्च गर्नु पऱ्यो क्या।
हजुर।
बुद्धि विवेक चाहिँ जनताको समस्या समाधान गर्ने ठाउँमा खर्च गर्नु पऱ्यो क्या।
हजुर। यति भनिरहँदाखेरि चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ सुकुम्बासीहरूलाई कस्तो सहयोग गर्ला अब पछिल्लो समयमा?
अनि नेपाली कांग्रेस त इमान्दारीपूर्वक अहिले भएका जो चाहिँ तडपिएर बसिरहेका छन् नि, 20औं वर्षदेखि चाहिँ आफ्नो लगानी गरेका छन्, घर बनाएका छन्, त्यहाँ आबादी गरेर बसेका छन्।
कसरी आवाज उठाएका छन्? हजुर
यी मान्छेहरूलाई कसैले कहीँबाट लखट्ने हुर्याउने कुरा गऱ्यो भने यो म काङ्ग्रेसको एउटा सदस्य मात्रै होइन, यो काङ्ग्रेसकै भाषा भएर बुझ्दा नि हुन्छ यसलाई।
हजुर हजुर
यिनीहरू जनताको विरुद्ध कसैले कहीँ कदम चाल्यो भने त्यसको विरुद्धमा र त्यसको जनताको सुरक्षाको लागि जनताको पक्षमा काङ्ग्रेस चाहिँ के छ भने निरन्तर चाहिँ 24 घन्टामा जुनसुकै घन्टा जहाँ पनि उभिन चाहिँ तयार हुन्छ, बोल्छ, ऊ लाग्छ, उसले चाहिँ के छ भने भिड्छ।
हजुर हजुर
त्यसमा चाहिँ कहीँ कतै पनि चाहिँ दुविधा राख्न जनताले पर्दैन। म यही चाहिँ मिडिया मार्फत चाहिँ म आम नेपाली जनतालाई के भन्छु भने नेपाली कांग्रेस भनेको जसले जोसुकै बुर्जुवा भने पनि, जसले जसलाई जेसुकै आरोप लगाए पनि यो देशमा शिक्षाको जग बसाल्ने, स्वास्थ्यको जग बसाल्ने, संसारको जग बसाल्ने। अहिले चाहिँ देशभरि तपाईँ चाहिँ घुमेर हिँड्नुहोस्, नेपालका चाहिँ सार्वजनिक स्कुलहरू चाहिँ स्थापित 2016, 2015, 2016, 2015, 2016 काङ्ग्रेसको सरकार त्यो आएर त्यो बेला स्थापित भएको स्कुल हो।
हजुर
पहिलो अभियान चाहिँ के छ भने त्यो चाहिँ के छ भने अभियान सुरु गरे हो काङ्ग्रेसले।
हजुर।
त्यही कारण काङ्ग्रेस तल्लो वर्गको हितमा काम गर्ने पार्टी हो। अरूले नारा लगाएर हुँदैन। अरूले चाहिँ के छ भने हामी जनताको काम गर्ने भन्ने बालुवाटार चाहिँ आफ्नै नाममा दर्ता गर्ने चाहिँ के छ भने प्रवृत्तिका चाहिँ के छ भने काङ्ग्रेस होइन। कहीँ कतै कमी कमजोरी काङ्ग्रेसको पनि भएको होला, त्यो चाहिँ के छ भने काङ्ग्रेसले पनि जनतासँग क्षमा माग्नु पर्छ, गल्ती कमजोरी भएकोमा, जनताको काम गर्न नसकेकोमा। तर नियत खराब काङ्ग्रेससँग कहिले पनि छैन। काङ्ग्रेस नेपालीका चाहिँ सुकुम्बासी र जो ऐलानीमा बसोबास गरेका छन्, जसको चाहिँ जिन्दगी त्यहाँ चाहिँ आधाभन्दा बढ्ता त्यहाँ बित्या छ।
यति भनिरहँदाखेरि चाहिँ होइन, स्थानीय सरकारदेखि केन्द्रीय सरकार र जनताहरूलाई के भन्न चाहिँ चाहनुहुन्छ?
अनि मेरो भनाइ त चाहिँ केन्द्रीय सरकारलाई पनि जनतालाई पनि के छ भने जनताले स्थानीय निकायलाई चाहिँ गएर घेर्नुपर्छ।
हजुर हजुर
स्थानीय निकायले चाहिँ आफ्नो जिल्लामा भएका स्थानीय निकायको चाहिँ समन्वय गरेर चाहिँ छलफल गरेर आफ्नो जिल्लाको समस्या चाहिँ प्रदेशलाई पेस गर्नुपर्छ।
हजुर हजुर
त्यो प्रदेशले केन्द्रलाई पेस गर्नुपर्छ र केन्द्रले चाहिँ के छ भने यी समस्या समाधान गर्ने एउटै मात्र अचुक औषधि अब महासर्वे सुरु गरेर चाहिँ यो देशको चाहिँ सुकुम्बासी समस्या एकै मुष्ट समाधान गर्नुपर्छ भनेर केन्द्रले पोलिसी लिएर आउनुपर्छ र त्यो पोलिसीमा चाहिँ प्रतिपक्षले पनि सहयोग पुर्याउनुपर्छ। उसले प्रतिपक्षलाई पनि आह्वान गर्नुपर्छ, प्रतिपक्षले त्यसमा सहयोग गर्छ।
हजुर
काङ्ग्रेस जनताको सहयोग गर्ने काममा जसले लिएर आएको काम भए पनि उसले काना बोकेर सँगसँगै काङ्ग्रेस हिँड्छ जहिले पनि।
हजुर
काङ्ग्रेस कसैको आग्रह राखेर चाहिँ के छ भने अर्काले गरेको काम मैले गर्दैन भन्दैन। अब केपी ओलीको माधव नेपालको चाहिँ मात्रै हित हुने काम रहेछ भने काङ्ग्रेसले कान थाप्नु जरुरी छैन।
हजुर
जनताको हित हुने काम छ भनेदेखि चाहिँ जसले लिएर आयो भने काङ्ग्रेस कान थाप्छ, लिएर हिँड्छ।
हजुर।
काङ्ग्रेस कहिले पनि चाहिँ के छ भने त्यो कुराबाट पछि हट्छ
हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ होइन, हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। आम दर्शक श्रोताहरूसँग मेरो विनम्र अनुरोध छ, तपाईँको चाहिँ घर दैलोमा आएर चाहिँ विभिन्न कार्यक्रममा चाहिँ तपाईँहरूलाई चाहिँ सरिक गराउने क्रममा ठिक र बेठिक छुट्याउने चाहिँ क्षमता राख्नुहोस्, नठगिनुहोस्, प्रलोभनमा नपर्नुहोस् कसैसँग र आफ्नो अधिकारको लागि चाहिँ एकदम शिर ठाडो गरेर चाहिँ सबैसँग चाहिँ बोल्नुहोस्। जनताको लागि चाहिँ के छ भने नेपाली कांग्रेस जहिले जहाँनिर पनि जो कामको लागि पनि जनताको हितको लागि चाहिँ नेपाली कांग्रेस अगाडि बढ्न तयार छ। आजको सरकारसँग चाहिँ तपाईँ हामी चाहिँ धेरै निराश हुन परेको छ। यो सरकारको चाहिँ बुद्धि सुध्रियोस्, सकेसम्म आफ्नो कालखण्डमा चाहिँ अझै बाँकी समय चाहिँ के छ भने ऊ फर्किएर राम्रो काममा फर्कियोस्, जनताले अलिकति सुख सुविधा पाउन् र जनतालाई निराश नबनाओस्। र जनताले चाहिँ यदि यो सरकारले चाहिँ यो 2 वर्षमा फेरि थपेर केही काम गर्न सकेन भने यो देशमा चाहिँ के छ भने तपाईँले अर्को सरकार ल्याउन सक्नुहुन्छ र चाहिँ के छ भने तपाईँलाई मन परेको सरकार ल्याउन सक्नुहुन्छ र चाहिँ जनमुखी र जनहितमा चाहिँ काम गर्ने सरकार ल्याउन सक्नुहुन्छ। यो देशको भविष्य उज्जवल छ। यो देशको मेची महाकालीमा चाहिँ के छ भने जो जहाँ गए पनि कसैले पनि चाहिँ के छ भने एकअर्कामा आत्मीयता छ, एकअर्कामा भरोसा छ, विश्वास छ नेपाली नेपालीको बिचमा। यस्तो देश संसारमा कहीँ पनि छैन। यो देशमा बसेका हामी निराश हुनुपर्ने अवस्था छैन। यो सरकार भने आउँछ जान्छ, देश भनेको अनन्त आयु भएको चाहिँ जात हो। देशको चाहिँ आयु अनन्त हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जनताहरू चाहिँ निराशबाट चाहिँ उन्मुक्ति लिएर चाहिँ नि भविष्य हामी निर्माण गर्छौँ, हाम्रो भविष्य उज्जवल छ भनेर तपाईँहरू लाग्नुहोस्। हामी चाहिँ जनताको चाहिँ साथमा छौँ। यही हो, म यही भन्न चाहन्छु।
हस् त, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आजको हाम्रो विशेष अतिथि हुनुहुन्थ्यो पूर्व जिल्ला सुकुम्बासी आयोगका उपाध्यक्ष तथा नेपाली कांग्रेस महासमितिका सदस्य भिमप्रसाद थपलियाज्यू। उहाँप्रति विशेष आभार प्रकट गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक रञ्जन थपलिया पनि बिदा हुन्छु। हस् त, नमस्कार।
हस्, नमस्कार।